संखुवासभाका स्थानीय तहले यो वर्ष सडकमा मात्रै झण्डै 50 करोड रुपैयाँ खर्च गरेका छन्। घर छेउसम्म सडक पुगे पनि धेरै स्थानीय पानी पर्नासाथ हिँडेर यात्रा गर्न बाध्य भएका छन्। प्रत्येक वर्ष सडकमा लगानी बढे पनि संखुवासभाबासीले गतिलो सडकको अनुभूति गर्न भने कहिल्यै पाएनन्।
संखुवासभाको सभापोखरी गाउापालिकाले मात्रै गएको वर्ष 4 करोड रुपैयाँ सडकमा लगानी गरियो। सभापोखरीले 1 देखि 6 वटामा सडकको ट्र्याक निर्माण र मर्मतलाई प्राथमिकतामा राख्यो। तर बर्खा लाग्नासाथ यी सडक बन्द भए। उसले धुपुबाट सभापोखरीको केन्द्र बाह्रबीसेसम्म जाने 18 किलोमिटर सडक मर्मतका लागि 1 करोड 50 लाख र प्रदेश सभाबाट 1 करोड 50 लाख खर्चियो। तर कनिका छरेझैँ गरेर सडकमा खर्चेको रकम यति बेला बालुवामा पानी हाले सरह भएको छ।
फागुन अन्तिमतिर सम्झौता गर्ने ठाउँमा हामीहरूले मङ्सिर पुसदेखि नै काम गर्नुपर्ने अवस्था देखेका छौँ।
10वटै स्थानीय तहले यो वर्ष सडकमा मात्रै झन्डै 50 करोड खर्चेका छन्। तर उनीहरूले गरेको लगानीको प्रतिफल स्थानीयले अनुभूत गर्न पाएका छैनन्।
एउटा मेन बाटो बनाएर गाउँपालिकामा प्रत्येक चाहिँ वडामा जाने बाटोलाई चाहिँ त्यसलाई भोलिका दिनमा खनेका दिनदेखि फेरि त्यसलाई चाहिँ मर्मत गर्दै गरेर लान सकियो भने बाटो खनेको सदुपयोग हुन्छ।
एउटै सडकमा कहिले माटो हाल्ने, कहिले ग्राभेल गर्ने त कहिले नाला निर्माणको काममा बजेट सक्ने काम भइरहेको छ। यस किसिमले विकास निर्माणका काममा भएका हेलचेक्राइले उत्पादनशील क्षेत्रमा स्थानीय तहको लगानी हुन सकेको छैन, जसले गर्दा दिगो विकास र समृद्धिको नारा कागजमै सीमित भएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, बाह्रबिसे, संखुवासभा।